नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो परिस्थितिमा, बदलिदो राजनीतिक अवस्थामा देखेका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। गएको फागुन 21 गते सम्पन्न निर्वाचनपछि साँच्चीकै भन्ने हो भने मुलुकको राजनीतिमा कायापलट हुने अवस्था देखिएको छ, उथल पुथल भएको छ। दशकौँदेखि तर मारेर बसेका पुराना भनिएका, ठुला भनिएका राजनीतिक पार्टीहरू सङ्कटमा पुगेका छन्। संसदमा उनीहरूको उपस्थिति गणितको हिसाबले अत्यन्तै साँघुरो अवस्था छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेपाली कम्युनिस्ट पार्टी होस्। झन्डै 2-3 वर्ष अगाडि जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आज संसदमा सबैभन्दा ठुलो भीमकाय अवस्था, 2/3 नजिक 2 सांसद मात्रै कमी छ। ज्ञानबहादुर शाहीको रविसँगको बस उठले हेर्दा कतै राप्रपा नै त्यतै गएर मिल्ने हो कि भनेर लख पनि काटिन थालेको छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमाथि वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भएका छन्, सुदन गुरुङ गृहमन्त्री भएका छन्। अहिले सरकारले गरेको काम कारवाही र सरकारले गरेको गतिविधि हेर्ने हो भने देशैभरका जनतामा एक प्रकारको आशा, हर्षोल्लास र उमङ्ग छाएको छ। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखकदेखि बिचौलिया, माफिया, व्यापारी, ठग, भ्रष्ट, दलाल र गुन्डाहरू सरकारले रात बिरात नभनेर झ्याम झ्याम समाएर जेल हालेको छ। यति बेला हामीले यो संवाद रेकर्ड गर्दासम्मको अवस्थामा धेरै माफियाहरूको, धेरै ठगहरूको, धेरै चाहिँ बिचौलियाहरूको सातो उडेको छ र धेरै देशलाई ठगेर खाने नेताहरूको पनि सातो उडेको छ। यो काम वास्तवमा नेपाली जनता देशको पक्षमा हितमा छ, मिलेको छ कि छैन, यसको बान्की काहीँ कतै केही दुर्घटनामा पर्ने खतरा छ कि छैन, यो जान्नेछौँ। सँगै निवर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले संविधान र यो संविधान कार्यान्वयन गर्ने विषयमा काहीँ कतैबाट प्रभावित हुने हो कि भन्ने चिन्ता व्यक्त पनि गरेका छन्। हिजो उनी गृहमन्त्री हुँदासम्म यो गरे कि गरेनन् थाहा छैन, तर नयाँ सरकार आउँदा बित्तिकै उनलाई संविधानको यति धेरै चिन्ता किन लाग्यो, के हो खास? यो सरकारले पनि संविधान संशोधनका लागि बहसपत्र तयार गरेर दलहरूसँग संवाद गरेर संविधान संशोधन गर्ने कुरा उठाइराखेको छ र असीम शाहको नेतृत्वमा उसले एउटा समिति बनाउने पनि निर्णय गरेको छ। यावत विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार अधिवक्ता सर्वज्ञराज नायसँग हामी चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि।
अब तपाईँ कानुनको अभ्यास गर्ने कानुनको विद्यार्थी भएकै हुनाले म संविधानकै विषयबाट कुरा उठान गर्छु। निवर्तमान गृहमन्त्री कानुनविद पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। ओमप्रकाश अर्यालको अभिव्यक्ति सार्वजनिक भएपछि अलिकति मलाई चासो पनि लाग्यो। उहाँले संविधान कार्यान्वयनमा काहीँ कतैबाट प्रभाव पर्छ कि, प्रभावित हुन्छ कि भन्ने आशय व्यक्त गरेको समाचार सार्वजनिक भयो। उहाँ यत्रो गृहमन्त्री हुनुभयो, यत्रो लामो समय 5-6 महिना यो बारेमा बोल्नु भएको थिएन। अहिले नयाँ सरकार बन्दा बित्तिकै अथवा फौजदारी कानुन त व्यापक रूपमा लागू भएको छ नि, चाहे तत्कालीन प्रधानमन्त्री खड्ग ओली हुन्, चाहे रमेश लेखक हुन्, यो समाजको हिसाबदेखि लिने भने फौजदारी कानुनको हामी चरममा पुगेर प्रयोग गरिरहेछौँ, उपयोग गरिरहेछौँ। अब त्यता जोड्नु भएको हो कि सरकारले गरेका काम कारबाहीमा ल्याएर जोड्नु भएको हो कि अथवा संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने भनेर सरकारले असीम शाहको नेतृत्वमा समिति नै बनाउन खोजिरहेछ, यो कुरा जोडेर भन्नु आशय के हुनसक्छ? एउटा कानुनविद भूतपूर्व गृहमन्त्रीले बोलेको कुरा सामान्य छैन भने यहाँबाट सुरुवात।
अब यसमा उहाँले के भन्नुभएछ भने संविधान र न्यायालयमा प्रभाव पार्ने काम हुँदैछ भन्ने कुरा भन्नुभयो है। संविधान र न्यायालयमा होइन, संविधानमा कसरी प्रभाव पार्दैछ भन्ने कुरा म तपाईँलाई भन्दैछु है।
न्यायालय हो,
संविधान सरकारले संविधान संशोधनको कुरा आयो हो, कमिटी पनि बनिसकेको छ, असीम शाहको नेतृत्व बनिसकेको छ।
सरकारले नेतृत्वमा
अब संविधान संशोधन गर्न के चाहिन्छ? सङ्घीय संसदको 2/3 बहुमत चाहिन्छ है। तपाईँले अघि भन्नुभएको यो प्रतिनिधि सभाको 2/3 बहुमत भनेको केही पनि होइन, सामान्य बहुमत सरह हो, बुझ्नुभएन? बुझ्नुभयो? सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोड 334 हुन्छ होइन, त्यसको 2/3 भनेको लगभग 224 जति।
2/3, उहाँहरूसँग त 182 मात्रै भयो।
त्यो त 224 भयो भने 2/3को कुरा, यो 2/3 भन्ने शब्द अहिले मिसयुज भएर मिसअन्डरस्ट्यान्डिङ भइरहेछ नि। 2/3 भनेको सङ्घीय संसदको 2/3 है, फेरि प्रतिनिधि सभाको 2/3को केही अर्थ छैन, सामान्य बहुमत सरह हो। यो 2/3 जुन छ नि, अहिले राजसभाको 182 छ, 5जना चाहिँ नि राप्रपाको जोडेपछि 27 हुन्छ, 2/3 पुग्छ भन्ने कुरा छ नि। अनि त्यही भाषामा के भनिरहेछ भने राप्रपाले पनि यदि नेपाल हिन्दू राष्ट्र हुन्छ वा होइन राज संस्था फर्किन्छ, अझ अहिले त प्रदेश चाहिँ नि खारिज हुन्छ भने हामी दुई तिहाई पुऱ्याइदिन्छौँ भन्ने कुरा छ नि।
राज संस्था फर्किन्छ, खारेज
यो राप्रपाले 5जना जोडेर 87 भएर दुई तिहाई पुगेर हुनेवाला केही छैन। प्रतिनिधि सभा दुई तिहाई पुगेर केही हुनेवाला छैन क्या। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट हो होइन, त्यसमा दुई तिहाई भनेको 224 पुग्नु पर्यो हो। त्यो अवस्थामा यदि एकछिनलाई मानौँ काङ्ग्रेस बाहेक अरू सबै मिले पनि 224 पुग्दैन, राष्ट्रसभा मिले पनि 224 पुग्दैन, अवस्था छैन।
राष्ट्रिय सभाको जोड्दाखेरि।
राष्ट्रिय सभा होइन,
अब एमाले त झन् त्यहाँ गएर मिल्ने, एमाले सबैभन्दा बढी दुश्मन भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला।
दुश्मन भन्दा पनि अहिले राष्ट्रपति जितेको भनेको नि एमालेको कारणले जितेको के।
किन?
एमालेको 70% होइन, एभरेजमा 60% मत स्विङ भएर नै राष्ट्रपति जितेको के। हिजो राष्ट्रसभा सुरुवात हुँदा काङ्ग्रेसको मत स्विङ भएर जितेको आएको होइन। अहिले यो बहुमत आउनु भनेको एमालेको मत 60% मत चाहिँ स्विङ भएर चाहिँ नि राष्ट्रसभा गएको। कसरी गयो त फेरि तपाईँ होइन, एमाले भनेको यस्तो पार्टी हो कि सबैले बुझेको मानेको पार्टी के हो भने यो क्याडर बेस पार्टी हो, यसको सङ्गठन एकदम बलियो छ होइन, बढी से बढी यसलाई इफेक्ट पार्यो भने 10% मात्र यसको मत स्विङ हुन्छ है भन्ने कुरा धेरैको अनुमान थियो, त्यही अनुसार विश्लेषण थियो है। तर भयो 60% भयो। कसरी भयो भन्दाखेरि एमाले त्यस्तो पार्टी दिएको जसमा 70%, मोर देन 70% चाहिँ एनजिओ सञ्चालकहरू थिए भन्छु म, अहिले चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, हिजो थिए है। त्यो एनजिओ के बेस भनेपछि युई या युएसए बेस हो, धेरै जसो युई भनेको युरोपियन युनियन बेस हो होइन, अरू केही चाहिँ नि अमेरिकन बेस हो त्यो एनजिओहरू है। एउटा रणनीतिक रूपमा के भन्छु भन्दाखेरि अमेरिकाले या युरोपियनहरूले सुरुदेखि नै एनजिओहरू कम्युनिस्टलाई मात्र दिए के,
काङ्ग्रेसमा पनि त डाक्टर
काङ्ग्रेसलाई कमै दिएछ, तपाईँ एकाध छ के होइन, एकाध हो आर्जु देउबासँग थोरै होला होइन, समग्रमा भन्दा 10वटा एनजिओ मध्ये 9वटा चाहिँ एमालेको एनजिओ थियो।
आर्जु देउबा त एनजिओ मय नै भएको थियो। किन एमाले अथवा कम्युनिस्टहरूलाई एनजिओ दियो?
किन भन्दाखेरि अमेरिकन के नीति छ भने कसैलाई परिवर्तन गर्नु छ, कसैलाई सिद्ध्याउनु छ भने पहिले लगानी गरिराख्ने क्या हो, अमेरिकनको पोलिसी नीति नै त्यही हो होइन, कसैलाई लगानी गरिराख्ने गरिराख्ने अनि चाहेको बेलामा स्वाट्ट चाहिँ नि त्यसको असुल गर्ने। त्यही अन्तर्गत जुन कम्युनिस्टहरूलाई सफ्ट कम्युनिस्ट बनाइराख्यो होइन, कम्युनिस्टबाट सफ्ट कम्युनिस्ट, जस्तै तपाईँलाई उदाहरण दिन्छु एउटा, कुनै समय के कसैले के भनेको थियो भने मुस्लिमहरूले होइन अमेरिकाको हामी डेमोक्रेटिक वेबाटै कब्जा गर्छौँ भन्ने प्लान बनाएको थियो मुस्लिमहरूले हो, त्यहाँको राष्ट्रपति नै हो मुस्लिम बनाउँछौँ भन्ने प्लान बनाएको थियो। त्यो थाहा पाएपछि के गर्यो भने अमेरिकनले अमेरिकाको राष्ट्रपति मुस्लिम बनाउने भन्ने प्लान बनाएको थियो।
अमेरिकाको राष्ट्रपति बाराक ओबामालाई त बनाए त।
यहाँ सुन्नुहोस्, त्यही मोडल त्यही कुरा होइन। अनि त्यो थाहा पाएपछि के हो भने अमेरिकनले त्यो रोक्न नसक्ने भएपछि नि हामी त्यो मुस्लिमलाई एकदम सफ्ट मुस्लिम बनाइदिन्छौँ भन्ने उनीहरू रणनीति बनाए, सजिलो तरिकाले बाराक ओबामा बनाए होइन। हो यो उहाँहरूको तरिका, अमेरिकनहरूको तरिका, स्पेसली सिआइएको तरिका हो है। त्यस्तै नेपालको सन्दर्भमा कम्युनिस्ट नेपालमा बढी भएको कारणले गर्दा उहाँहरूले कम्युनिस्टलाई नै लगानी गरे, उहाँहरूसँग डिपेन्डेन्ट बनाए हो, भएभरको एनजिओ म्याक्सिमम् कम्युनिस्टलाई दिए, त्यसमध्ये एनजिओ खुसी भएर अब डिपेन्डेन्ट भयो नि होइन।
कम्युनिस्टहरू खुसी भएर लिए।
तपाईँ एनजिओ मात्र होइन, तपाईँ एमबेसीमा हेर्नु भने म्याक्सिमम् कम्युनिस्टलाई जागिर दिएको छ, प्रोजेक्टहरूले हेर्नुहोस् म्याक्सिमम् कम्युनिस्टलाई दिएको छ, हेर्नुहोस् मैले त्यत्तिकै झुटो बोलेको छैन, त्यो हेर्नुहोस् है, तथ्य तथ्याङ्कमा आधार छ, म्याक्सिमम् कम्युनिस्टलाई दिए हो। त्यहाँ राजनैतिक विश्लेषक भनेर राख्ने गर्छ एमबेसीले होइन, त्यो कम्युनिस्ट नै छन् म्याक्सिमम् हो। कारण के भन्दाखेरि कम्युनिस्ट भनेको उनीहरूसँग टचिङ चाइनासँग हुनसक्छ, हुन त नेपालको कम्युनिस्टको सबैको टचिङ चाइनासँग छैन होइन, स्पेसली एमालेको त सधैँ छैन भने पनि हुन्छ एक प्रकारले हो। पछिल्लो फेजमा पनि माओवादीसँग भएको भरि होइन, तर माओवादी त्यहीँको प्रडक्ट त होइन होइन, पछि जोडेको मात्र हो माओवादी। त्यस्तै एमाले हुँदा हुँदै पनि यहाँ नेपालमा कम्युनिस्टहरूको प्रभाव बढी छ भन्ने थाहा पाएपछि कम्युनिस्टलाई प्रभाव कसले पार्यो भने युरोपियन र अमेरिकनले, अमेरिकन मात्र भन्ने युरोपियनहरूले होइन लगानी गर्यो एनजिओ मार्फत हो, डिपेन्डेन्ट बनाए हो। आज चाहेकोमा स्वाट्ट एनजिओ मार्फत सबै चाहिँ नि मत के भयो, रासोपा लगाएर खनाइदियो।
रासोपामा कम्युनिस्टको मत मात्रै गयो कि अरू पनि गयो?
होइन, रासोपाले हेर्नुहोस्, रासोपाले कुन कुन एङ्गल तरिका रासोपाको यस्तो छ कि
उसको सङ्गठन होइन होइन, जस्तो एमालेको अब अथवा माओवादीको अथवा काङ्ग्रेसकै भनौँ, उनीहरूको त सङ्गठन छ नि त बुथसम्म तल, रासोपाको त त्यो स्थितिमा थिएन, तर भोट आउँदाखेरि त उसको झन्डै 51 लाख मत आयो।
होइन होइन छैन छैन छैन। यो त कहाँबाट पार्टीगत रूपमा सबभन्दा बढी चाहिँ के भयो, एमालेको गयो 60% जति होइन, अनि काङ्ग्रेसको 30% जति गयो, काङ्ग्रेस पनि गएको छ 30% जति गयो।
यो कहाँ कहाँबाट स्विङ भएर गयो?
अब माओवादीहरूको त्यो चाहिँ स्वाभाविक रूपमा गयो होइन। अब त्यसबाहेक रासोपाले अब हुन त रवि लामिछानेले डिजाइन गरेको त्यो म मान्दिनँ है, त्यो चाहिँ त्यो कसैले पनि पहिले डिजाइन गरेको थियो। जस्तै नेपालमा धार्मिक शीतयुद्ध छ, हेर्नुहोस्, नेपालमा धार्मिक शीतयुद्ध छ है, एकातिर हिन्दुत्वको हिन्दूवादीहरू छ, अर्कोतिर बुद्धिस्ट होइन, अनि क्रिस्चियन लगायत अरू धर्म मुस्लिम लगायत एकातिर छ।
के के डिजाइन गरेको भन्नु त? क्रिस्चियन, मुस्लिम,
त्यो कहाँ छ भने त्यो स्पष्ट देखिएको भारतमा हो। तपाईँले भारतमा पछिल्लो निर्वाचन यही भयो नि त होइन, राम मन्दिर उद्घाटन गरिसकेपछि बीजेपीको हाई हुन्छ, बहुमत ल्याउँछ भनेर त जुन सोच बनायो नि,
त्यो त प्रत्युत्पादक भयो,
त्यसले ठ्याक्कै के हो भने अरू चाहिँ नि गैर हिन्दूहरू एक ठाउँ बसे होइन, त्यसले गर्दा ठ्याक्कै उल्टो भयो, बहुमतै नहुने भयो, स्पष्ट बहुमत नहुने भयो नि।
नहुने
त्यही फर्मुला नेपालमा पनि प्रयोग भयो है।
भयो,
नेपालमा धार्मिक युद्ध त पहिलादेखि थियो भने 58 सालदेखि बढी देखियो कि 58 सालको जनगणनामा केसम्म भयो भने हिजो चाहिँ नि हिन्दू लेखिआएको मान्छेहरूलाई होइन, तिमीहरू हिन्दू होइन, तिमीहरू बुद्धिस्ट हो या फलान हो टिस्कान हो भनेर छ नि लेखाउनलाई छ नि एक प्रकारले
विभाजित गरियो।
ट्रेनिङै दियो के, सर्कुलेसन मात्र होइन, ट्रेनिङै दियो के होइन। त्यो जुन छ नि अहिले सबभन्दा के भयो भने यतातिर राजावादीहरूले यतातिर के गरे, हिन्दुत्वको एकदम वकालत गरे होइन, जति यता बढी वकालत गरे त्यति चाहिँ उता मास गयो क्या, अगेन्स्ट the हिन्दुजमको मास उता गयो।
त्यही त, त्यो वकालत गर्ने मान्छेहरूले राप्रपामा भोट हालेनन्, फेरि राप्रपाको झन्डै 4% पनि आएन, रासोपाको 51% झन्डै आयो।
यस्तो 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 भयो। यसपालि सबभन्दा चिटिङ कसलाई गर्यो भने राजावादीहरूलाई गर्यो है। किनभने रासोपा आएपछि राजालाई ल्याउँछ रे भनेर राजावादीकै नेताहरूले होइन एउटा हल्ला फैलाइदिए हो। त्यसको प्रमाण कहाँ छ भने तपाईँले चाहिँ नि यो फेसबुकतिरै रिलमा पाउनुहुन्छ, एकजना सन्तले भनेका छन्, राजावादी नेताहरूले यस्तो भन्यो, मैले चाहिँ मानिनँ, मैले हालिनँ, तर फैला रासोपा भित्रभित्रबाट राजा ल्याउन चाहन्छन्, मेरो कुरा भइसकेको छ, अहिले भन्दैन, त्यही भएर सबैले चाहिँ नि रासोपालाई हाल्नुपर्छ भनेर जुन छ नि हो, त्यो मत चाहिँ छ नि। अर्को कुरा के गर्यो भने एकातिर अब पूर्व राजाले के भनेको थियो भने यो सहमति गर्नुपर्छ अनि मात्र चुनाव जाउँ भन्ने कुरा, त्यहाँ बहिष्कार गर्नु भनेको छैन फेरि असहित गर्यो होइन, बहिष्कार गर्नु भनेको थिएन, बहिष्कार गर्नु भनेको चाहिँ सहमतिमा पछि चुनावमा गए राम्रो भन्ने कुरा हो नि उहाँको, बहिष्कार गर भनेको त होइन नि होइन।
त्यो कुराले पनि राप्रपालाई हिट गर्यो,
तर कसरी फैलाएको थियो बहिष्कार भनेर फैलायो राजाले। बहिष्कार भने चाहिँ जो राजावादीहरू जो राप्रपा विरोधी थिए नि होइन, तिनीहरूलाई मौका पाए होइन, त्यसले गर्दा राप्रपाको हालत छ नि। त्यो मत कसलाई गयो भन्दाखेरि सिधै रासोपाले गयो है।
रासोपालाई।
अब धार्मिक कुरा गर्दा कसरी ब्यालेन्स मिलायो हेर्नुहोस् है। बालेनले पूर्वतिर गर्दा पाथिभरा गए होइन, टिका लाए सबै गरे हो, अनि काठमाडौँ आए, यो तपाईँहरू मुस्लिमहरूको रमजान सुरुभन्दा अगाडि यही असिम शाहको घरमा गएर खाए होइन, त्यो भिडियो फोटोहरू राखे, त्यतातिबाट मुस्लिमहरूलाई सबैलाई है भन्ने कुरा चाहिँ नि होइन देखायो भने, अनि बुढीलाई कहाँ पठायो भन्दाखेरि चर्चमा चाहिँ नि प्रे गर्नको भिडियो हाल्यो। अब त्यहाँ क्रिस्चियनहरू पनि छ नि, रासोपाको छ, अझ के प्रचार गर्यो स्पेसली राजावादीहरूले स्पेसल छ नि होइन, यो 16जना चाहिँ नि क्रिस्चियनहरूको पादरी छ रासोपा भनेर फैलाइदियो होइन हो। अब त्यो क्रिस्चियन मतलाई रोक्न सक्ने भनेको एकैजना थियो तपाईँको, जुन चाहिँ चन्द्र ढकाल के ढकाल छ नि, जुन चाहिँ नि कोरियन चाहिँ क्रिस्चियनको लिडर एकनाथ ढकाल होइन, एकनाथ ढकाल चाहिँ नि एमालेसँग थियो, तर त्यो पर्याप्त होइन, किनभने उहाँ चाहिँ नि कोरियन क्रिस्चियन हो क्या, फेरि क्रिस्चियन त क्रिस्चियन, कोरियन क्रिस्चियन हो, युरोपियन क्रिस्चियन होइन नि उहाँ त, उहाँहरूको छुट्टै मत छ होइन।
एकनाथ ढकाल,
यसैले गर्दा के भयो, तपाईँको मुस्लिमको पनि मतले, क्रिस्चियनको पनि मत लिए, हिन्दूको पनि मत लिइदियो हो। अनि जातीय मतको कुरा त मैले भनिराख्नु पर्दैन होला। नेपालको तराई क्षेत्रमा सबभन्दा बढी जनसङ्ख्या 50 लाख छ होइन, हो हो।
हो।
त्यसमा भोटर्सको कुरा गर्दाखेरि अब यो बालेनलाई अगाडि सार्ने बित्तिकै मध्य प्रदेश स्विपी गर्यो नि होइन, देखियो नि त। त्यस्तै तराईमा परेन, प्रभाव त पऱ्यो नि व्यापक रूपमा होइन। यो जातीय मत पनि आकर्षित गरे, यो रमाइलो भनौँ एक पुरा प्लानै थियो कि यसरी उहाँहरू अहिले सबभन्दा अध्ययन गरेर पुरा डिजाइन गरेर अध्ययन गरेर चुनावमा होमिएको भनेको रासपा हो।
तर फेरि 35 वर्षदेखि देश बर्बाद पारेका दलहरूले वितृष्णा फैलाएर जनतामा एक प्रकारले भन्ने हो भने निराशाको बादल मडारिएको थियो र उनीहरू एउटा एउटा लुप होल खोजिरहेको थिए, एउटा आशा खोजिरहेको थिए र बालेन, रवि, राष्ट्रिय स्वतन्त्र पार्टी आशा भनेर पनि आए।
यस ठिक छ।
यहाँ छ नि त मेन।
अनि त्यो एउटा मात्र पोइन्ट होइन क्या। जस्तै अहिले मास मेनिपुलेसनको कुरा गर्छु है, यो मास मेनिपुलेसन भन्ने बित्तिकै अमेरिकनहरूको होला भन्ने होला होइन। मास मेनिपुलेसन भनेको शब्द कहाँ प्रयोग भइरहेछ बढी चाहिँ भने त तपाईँको यो एडमिनिस्ट्रेटिभ सिस्टम रिफर्मेसनमा चाहिँ नि होइन, थर्ड जेनेरेसनमा या फोर्थ जेनेरेसनमा जुन चाहिँ पब्लिक सर्भिस भन्छ क्या, त्यो पब्लिक सर्भिसमा के के को वकालत गर्छ भन्दा सोसियल मिडियाको वकालत गर्छ, मास मेनिपुलेसनको वकालत गर्छ, अनि पारदर्शिताको वकालत गर्छ, भ्रष्टाचारको अन्त्यको वकालत गर्छ। अहिले यही हो नि त, यही सेरफेर होइन। सोसियल मिडियाको कुरा जुन चाहिँ फेसबुक सेसबुक भयो यतादेखि सबै भयो होइन। अहिले मास मेनिपुलेसन भनेको, मास मेनिपुलेसन कस्तो हुन्छ भने तपाईँको मास के चाहन्छ त्यही अनुसारको मैले बोलिदिने गरिदिने।
त्यो वातावरण त फेरि मासलाई भड्काउने त पुराना दल र पुराना नेताले गरेका थिए नि
पुरानो नेताले मासलाई के गर्यो, विरोधी बनाइरहेको थियो। अब मैले उसको विरोधमा बोलिदिएपछि मलाई क्यास भयो, रवि लामिछानेले बोलिदिए होइन।
भएको त्यही हो।
सबभन्दा अहिले सबभन्दा मास म्यानिपुलेसन जान्ने व्यक्ति भनेको रवि लामिछाने हो। अब त्यो भन्दाखेरि अमेरिकाले सिकायो कि भन्ला, रविले अमेरिकामा बस्दाखेरि सिके, के सिके भन्दाखेरि यो थर्ड एडमिनिस्ट्रेटिभ रिफर्म सिस्टम छ नि, एडमिनिस्ट्रेटिभ रिफर्मेसन सिस्टमको यो चाहिँ त्यहाँ प्रभाव छ नि, अहिले त्यहाँ पब्लिक सर्भिस सिस्टम छ नि त, त्यसको प्रभाव देखिएपछि नेपालमा यस्तै हुनुपर्छ। अब त्यसको ल्याउनु त के गर्नुपर्छ, यही त्यो थ्योरी त्यो टेक्निक त प्रयोग गर्नु परेन है। त्यही अन्तर्गत यो जनतामा के छ अहिले तपाईँलाई हेर्नुहोस्, अहिले जनतामा के छ भने यो भ्रष्टाचारीदेखि गुन्डादेखि सबलाई कारवाही गरोस्, ठोकोस्, थुनोस्, सक्छ भने झुन्ड्याओस् पनि भन्ला होइन। यो जनतामा छ नि।
अनि सरकारले त्यही गरिदिरहेछ।
सरकारले के गरिरहेको छ यो गरेर, अब सरकारले के जनताको चाहनाको लागि मात्र गरेको होइन। अब म तपाईँलाई प्रमाणित गर्छु, अहिले जे गरिरहेको छ नि एक तीर से दो शिकार भन्छ नि होइन, जनताको चाहना पनि सम्बोधन गरे जस्तो, जनताको लागि गरे जस्तो। अनि त्यो अन्तर्गत के गरेर जस्तै अहिले यहाँ जोडेँ मैले, जुन पूर्व गृहमन्त्री ओम राईले भनेको कुरा छ नि, संविधान संशोधन त्यहाँ जोडेँ मैले।
अब त्यहाँ जाउँ है। यसरी रासोपामा भोट स्विङ भयो, अनि रासोपाको झन्डै दुई तिहाईको प्रतिनिधि सभामा झन्डै दुई तिहाईको सरकार बन्यो। तपाईँले त्यो दुई तिहाईको कुनै अर्थ छैन भनिरहनु भएको छ, जहाँ राष्ट्रिय सभा छ।
अब दुई तिहाई नल्याइकन भने नै त्यहाँ चाहिँ नि संविधान संशोधन हुँदैन। अब दुई तिहाई ल्याउनलाई के गर्नु पर्यो भन्दाखेरि अरू दल छ नि, अरू दललाई पनि समर्थन गराउनु पर्यो नि। अब त्यो कसरी गराउने भन्ने सन्दर्भमा हेर्नुहोस्, अहिले केपी शर्मा ओलीलाई समात्यो थुन्यो, नेताहरूमा अहिले सबभन्दा शक्तिशाली को?
अहिले रवि र बालेन,
पहिला यो नसमात्नु भने केपी ओली पार्टीगत रूपमा विपक्षीमा भनौँ, विपक्षीमा सबभन्दा शक्तिशाली होइन।
केपी ओली।
होइन, हिजो के थियो भने केपी शर्मा ओलीलाई समात्यो भने यहाँ देशभरि जल्छ, आगै लाग्छ भन्ने थियो नि, केही भएन त हो।
हो।
अब हामी के भन्छौँ, हिजो नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउँछौँ भन्छौँ, अब यहाँ चाहिँ हात्ती नै समात्यो के हो। अब रवि, अब चाहिँ केपी ओलीलाई समातेपछि अब प्रचण्ड पनि थर्कमान हो। गगनको धेरै कुरा छैन होला होइन, अरू पुरानो नेताहरू त थर्कमान छन् नि होइन, अनि अरू नेता बाँकी रहन्छ सब थर्कमान भए।
माधव, शेरबहादुर, झलनाथ।
अनि त्यो मिडिया ट्रायल गरिरहेको छ नि, 6 जना पूर्व प्रधानमन्त्रीहरूलाई समात्दै भन्ने छ नि। तपाईँलाई के जानकारी गराउँछु भने एमसिसी पास गर्नको लागि प्रचण्डलाई के भनेको थियो भने हेगमा लान्छु, हेगमा लान्छु भनेर भनेको थियो, थाहा छ हो? त्यो प्रेसर दिएको थियो, हेगमा लाने प्रेसर दिएको थियो होइन।
हो।
अनि त्यो त्यतातिर नलगोस् भनेर नै प्रचण्ड बाध्य भएर छ नि एमसिसी पास गर्नुपर्ने बाध्यता प्रचण्डलाई त्यो पनि थियो होइन। अहिलेसम्म हामीले नेपालले रोम विधान अनुमोदन गरेको छैन, किनभने त्यो रोम विधान अनुमोदन गर्ने धेरै नेताहरू हेगमा जान्थे है।
हेगमा जान्थे।
त्यो एमसिसी पास गर्न त्यो प्रेसर पोइन्ट सिर्जना गर्यो होइन। अब हामीले सुनेको हो नि, हाम्रो तत्कालीन सभामुख जुन चाहिँ नि महरा, नै महराले एमसिसी पास गर्न नचाहेको कारणले गर्दा एउटा काण्ड घटाएर उहाँलाई सिद्ध्यायो होइन त, यही सबैले बुझायो होइन त, होइन।
अग्नि सापकोटा, महरा। हो हो हो,
त्यस्तै अहिले जुन प्रकारले प्रकोप गरिरहेछ नि, पक्राउ भइरहेछ नि, त्यो एकातिर जनताको चाहना पुरा गरे जस्तो, अर्कोतिर के भन्दाखेरि प्रहरीमा के हुन्छ भने लाइन भन्छौँ हामी, प्रवाहहरू हुन्छ नि, अलिक कमाउने ठाउँमा त्यो लाइनको मान्छे नयाँ चाहिँ अब अहिले त डिएसपी छ एकछिनलाई मानौँ, म उदाहरण दिएँ, डिएसपी नयाँ आउने बित्तिकै ए त्यहाँ सबलाई समात्छ कि, त्यो क्याबिनलाई पनि समात्छ, मसाजलाई पनि समात्छ, अनि त्यो समातेपछि ओहो यो त राम्रो काम गर्ने आयो भन्ने सब खुसी हुन्छ नि।
भनेको एक तिर दुई शिकार भने यहाँ हो होइन।
तर भित्र के हुन्छ भने म पहिला जस्तो होइन, पहिलाको 1 लाख पुग्छ भने अब उसलाई 2 लाख चाहिन्छ भनेको त्यो रियालिटी। फेरि यो म त सामुदायिक प्रहरीमा कामै गरेर आएको मान्छे हो, प्रोजेक्टमा कामै गरेर आएको हो, त्यही मैले यो थाहा पाएँ क्या। त्यहाँ सुरुमा डाङडुङ सबलाई समात्छ, अहिले समातेको के भन्दाखेरि अहिले हेर्नुहोस् व्यापारी सबै हिजो यही व्यापारी हो काङ्ग्रेसलाई सपोर्ट गर्ने, यही व्यापारी एमालेलाई सपोर्ट गर्ने, यही व्यापारी माओवादीलाई सपोर्ट गर्ने हो नि होइन हो। अब हामी आइसकेका छौँ है भन्ने सब तर्सिने भयो।
होइन, यो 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 हिसाबले हिजोको मेरो बाउले घिउ खाथे म हात सुँगेर भात खान्छु भने जस्तो हिजोकोले यो गल्ती गरेका थिए। काङ्ग्रेसले गर्दा एमाले आयो, म चाहिँ अलिक बढी चाहिन्छ है भन्यो, एमाले आएपछि माओवादी आयो बढी चाहिन्छ भन्यो। तर रासोपालाई त्यसरी नहेरौँ न, बालेनलाई त्यसरी नहेरौँ क्या।
नै यो तपाईँ हेरौँ भन्ने नहेरौँ भन्ने ट्रेनै त्यही हो क्या।
हिजो हो
अब तपाईँको यो भाटभटेनी जलेको कुरा तपाईँलाई थाहा छ नि पछिल्लो पटक के एमालेलाई 10 रुपियाँ जग्गा दिएर, 10 रुपियाँ होइन
एमाले 10 रोपनी जग्गा दियो, पैसा दियो, पार्टी कार्यालय।
पैसा होइन, त्यो दिएर मात्र होइन, किन जल्यो भन्दा हिजो जसलाई दिइरहेछ नि त्यसले नपाएर जलाएको क्या। एमाले पाएर होइन कि हिजो कसले नपाएर, हिजो त दिन्थ्यो नि भाटभटेनी, अरूलाई पनि दिएको छ नि, छैन होइन, लिगली इलिगली दिएको छ नि होइन, प्रत्यक्ष अप्रत्यक्ष दिएको छ नि, सबैलाई दिएको छ नि। हिजो इलिगली धेरैले बढी लिइरहेको थियो भने तिनीहरूले नपाउने भयो नि, त्यो पछि जलाएको। जलाउनुको भने हिजो नपाउनेहरूले क्या, हिजो पाएकोहरूले अहिले नपाएपछि जलाएको। यो पनि हेर्नुहोस्, यो हिजोदेखि परम्परागतमा यही हुँदै आएको हो। हिजो चाहिँ नि के हुन्छ, त्यो प्रहरीको चाहिँ एउटा प्रवाहको प्रमुखले देखाउँथ्यो भने अहिले होइन, तपाईँको हिजो गृहमन्त्रीले के गर्थ्यो भने स्पेसल एयरपोर्टमा कडा गर्थ्यो, थाहा छ नयाँ गृहमन्त्री आउनु बित्तिकै, किनभने त्यहाँ सुन छिरिरहेको हुन्थ्यो नि, त्यो सब च्यानललाई किन नेपालमा गृहमन्त्री सबै बन्न लालयत हुन्छ र गृहमन्त्री किन पावरफुल हुन्छ र फस्छ किन भन्दा कारण के हो भने विशेष त एयरपोर्ट हो होइन। त्यहाँ एयरपोर्टमा जति पनि 2 नम्बरी काम हुन्छ नि त्यो सबैको इन्फर्मेसन गृहमन्त्रीलाई हुन्छ क्या हो। त्यो इन्फर्मेसन भएपछि के भयो, उसले भोलिका दिनमा त पैसा खुइखुइ पाउने पाइराख्ने भयो। अनि जब गृहमन्त्रीबाट जान्छ नि त्यही 2 नम्बर गर्नेहरूले छ नि बदला लिन छ नि केही न केहीमा त्यसलाई गृहमन्त्री, अहिलेसम्म गृहमन्त्री सिद्धिएको कारण यही हो। अहिलेका गृहमन्त्री जति पनि सिद्धिया छ नि, त्यही भएर यो अहिले यो जुन सुरुमा भयो नि त्यो सुरुमा भयो भनेको मतलब ए नयाँ भयो होइन कि होइन, पहिला पनि हुन्थ्यो अहिले पनि भयो। अब यो कन्टिन्युटी भयो साँच्चै छ नि, कन्टिन्यू भयो पछिसम्म भयो भने छ नि हो। अब तपाईँको प्रहरीले हिजोबाट गुन्डा अपरेसन सुरु गरे होइन,
गुन्डा मात्रै होइन, पहिला ओली र लेखक समाइए, पाउनु एउटा ओली र लेखक समाइए सबभन्दा भिआइपी, त्यसपछि दीपक खड्का समाइए, त्यसपछि रेखा शर्मा समाइन्, दीपक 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 भट्ट समाइए, व्यापारीमा गयो।
त्यो अरू एउटा पार्ट। अब यसो दीपक भट्ट, दीपक खड्का, रेखा शर्मा,
हिजो आउँदा शङ्कर अग्रवाल समाइए राति। अब राति आज हामी सुतेका थियौँ, बिहान उठ्ने बेला त गुन्डाहरू भटाभट समातिएछ।
18। अब यहाँ सुन्नुहोस्, यो गुन्डा पहिलो पटक समातेको होइन है, योभन्दा अगाडि पनि समातेको थियो है। सबभन्दा सम्भवतः रमेश खरेलबाट सुरु भयो कि सर्वेन्द्रनाथ शुक्लाबाट सुरु भयो कि यसपालि खनालबाट सुरु भयो होइन,
शुक्ला होइन, सर्वेन्द्रनाथ खनाल, उहाँको पालामा त
उहाँबाट फर्स्ट सुरु भयो कि रमेश खरेलबाट सुरु भएको होइन, मैले ठ्याक्क बिर्सेँ, तर समाज त्यहाँबाट।
त्यति बेला त गोली हानेर मारिने नै भयो नि, फेक भन्नाले इन्काउन्टरै हुन्थ्यो।
अब त्यो फेक इन्काउन्टर भएको थियो होइन, फेक इन्काउन्टर भएको छ, मसँग प्रमाण छ जति होइन।
कस्तो घैटेको
जस्तै घैँटे भन्दा चरीको हेर्नुहोस्, त्यसलाई फेक इन्काउन्टर भन्छ, तपाईँको घैँटेको पनि फेक इन्काउन्टरको कुरा छ।
कसरी?
अनि त्यो टोखामा जुन मार्यो नि होइन, धेरैको छ क्या त्यो, तपाईँले अदालतले आदेश गरेको छ नि फेक इन्काउन्टर भनेर। अब यहाँ त्यो किन भयो भन्दाखेरि गुन्डाले समाजमा गुन्डागर्दी गर्यो भनेर हो होइन, दुईवटा कुरा छ। एउटा जति पनि लगानी छ नि अहिले मिटर ब्याजको कुरा छ नि, गुन्डाहरू मार्फत लगानी हुन्थ्यो है, कतिपय प्रहरीको पैसा चलाएको थियो,
प्रहरीको पैसा गुन्डाले,
प्रहरीको पनि पैसा चलाएको थियो,
प्रहरी भने माथिल्लो नेतृत्वको होला नि, तलका बिचराहरूको त के हो?
माथि सामान्य माथिल्लो नेतृत्वको पैसा चलाउँछ श्रीमती मार्फत। अझ त्यही प्रहरीका श्रीमतीहरू ढुकुटी खेल्थे, तपाईँलाई थाहा छ कि थाहा छैन है? स्पेसल कर्मचारीका पनि है, माथिल्लो तहका कर्मचारी श्रीमती पनि घुसको पैसा कहाँ लगानी गर्ने त? अनि ढुकुटी खेल्नु झन् बढाउनु के। यो पैसा चाहिँ गुन्डार कति शक्तिशाली भयो भने त्यो प्रहरीको पैसा पनि खाइदिने पचाइदिने होइन, यो हुन थाल्यो है योभन्दा अगाडि त्यति बेलाको घटना है।
योभन्दा अगाडि
अनि अर्को कुरा के गर्यो भने यो जति पनि ठेक्का कम्पनी हुन्थ्यो नि, ठेक्कामा पट्टामा चाहिँ नि गुन्डाहरूले
टेन्डरमा
टेन्डरमा 2% दाबी गर्थ्यो, मार्थ्यो, घटनै भयो नि तपाईँ होइन, गोली नै मार्यो होइन, हान्यो गौचनमा होइन, त्यो 2% माग्थ्यो क्या।
गौचनै मारियो नि,
अब के गर्यो भने दुईवटा कुरा है, ठेकेदारको कम्प्लेन भयो सही नसक्छ, ल अब त्यो उनीहरूलाई दिनु पर्दैन, अब कसलाई दिने भन्ने मैले भनिनँ होइन, त्यो किन दिने उनीहरूलाई बढी होइन, पुलिसभन्दा शक्तिशाली त गुन्डा भयो नि त्यहाँ त, चाहे त्यो मिटर ब्याजी लगानी होस् दुनियाँ कुरा, त्यो क्यासिनोको लगानी हेर्नु खोज्दै गयो भने होइन हो।
अनि कर सरकार भनौँ।
यो मुख्य कुरा के हो भने गुन्डा यहाँ अब अहिले एकजना चर्चित सभासद छन् होइन, अब त्यो खोज्दै जाने भने त्यो यो स्टोरीसँग सम्बन्धित छ, मैले नाम चाहिँ भनिनँ होइन, हो चरीको मारेको समूहसम्म नि उहाँको सम्बन्धित छ, यही मिटर ब्याजदेखि सबै कुरा सम्बन्धित छ, अहिले म त भन्दिनँ, पछि थाहा पाउला जनताले भनौँ। अब यस्तै अहिले मैले जोडेँ कि अहिले संविधान संशोधन हुने गणितीय हिसाबले रासोपालाई सम्भव छैन होइन। अब जुन यो समातिरहेको चाहिँ भट्टाभट कसैलाई
यो चाहिँ नि होइन, समातिरहेको भट्टाभट चाहिँ यो तपाईँको तिलस्मी होइन, फिल्मको रिलको जस्तो होइन, रियल हो। र यो लामो समय गुन्डाहरूले टाउको उठाउन नसक्ने, जस्तो भारतमा उत्तर प्रदेशमा योगी आदित्यनाथले गरे त यही हो नि, त्यही थ्योरी अनुसार गरेर मुलुकलाई साथ
गरेको होइन, योगी आदित्यनाथले गरेको होइन, त्योभन्दा अगाडिकोले गरेको, मुख्यमन्त्रीले गरेको, योगी आदित्यनाथले गरेको, अर्कोले गरेको पछि त्यो भयो भने राम्रो हो, साँच्चै रहेछ।
जस त्यहाँ गरे होइन, त्यो स्टाइलले गर्दै गएर गुन्डाहरू
तर परम्परादेखि के चल्दै आयो भने सरकार होस् या प्रहरीमा नयाँ चाहिने अफिसर आओस् नि, त्यो अहिलेको हेर्दाखेरि अब दुईवटा कुरा या दुईवटा, एउटा पोलिटिकल पर्सनलाई समातेको, एउटा गुन्डालाई समातेको छैन, यो व्यापारीलाई समातेको छैन होइन, बिचौलियालाई तीन प्रकारकोलाई समातेको छ नि अहिले।
अर्को व्यापारी ठग माफियालाई पनि, बिचौलियालाई
पोलिटिकल पर्सनलाई समात्नु भनेको तपाईँको संविधान संशोधनको लागि या एसपिपी पास भएन भने भन्ने तरवार होइन।
तरवार
मैले उदाहरण दिएँ, प्रचण्डलाई एमसिसी पास गर्नको लागि कति थ्रेटन थियो के थियो थाहा छ है, त्यस्तै यो हो होइन। त्यो एङ्गलमा भोलि संविधान अहिले कस्तो के के संशोधन गर्ने भन्ने त भनेको छैन नि, अब कस्तो संशोधन हुनु थाहा छैन नि हो। संशोधनको लागि चाहिँ ब्याकग्राउन्ड बनाउँदिएको हो क्या। भोलि पार्टीले हामी संशोधन गर्छौँ भने सरकार भनेर छ नि, संशोधन गर्नुपर्ने छ नि, अवस्था सिर्जना अहिले ब्याकग्राउन्ड बन्दैछ होइन। भोलि त्यो जे पनि बन्नु, संशोधनको जे पनि हुनसक्छ नि। अब एकछिनलाई मानौँ त्यो चाहिँ नभनौँ, अब हिजो अब यसमा अब सबैले आरोप लगाएको मैले पनि भने त्यही अनुसार भने अमेरिकनले चाहेर संशोधन गर्ने हो भने अमेरिकामा नेपाल मिलाउनु त लेख्दैन होला, भारतले चाहेको भए चाहिँ त्यो सिक्किमीकरण नै हुने चान्सेस डर थियो होइन। अमेरिकाले चाहेको हो भने अमेरिकन स्टाइलले संशोधन हुन्छ। अमेरिकाले के के चाहन्छ भने उसले अब बढी से बढी एकछिनलाई मानौँ, हुन त मैले देखेको अध्ययन अनुसार इन्डियालाई घेर्ने नीति हो उसको होइन। अब भन्छ मान्छेले भन्छ चिनलाई घेर्ने नीति भन्छ हो, चिनलाई घेर्ने नीति भन्छ। किन चिनलाई र अमेरिकामा जसो भने चिनमा जे जति लगानी छ बढी अमेरिकनहरूको लगानी छ कि त्यहाँ हो। अब उनीहरूलाई के भने इन्डियामा चाहिँ नि अमेरिकन प्रडक्ट बेच्नु छ क्या त्यहाँ हो। अहिले पछिल्लो सम्झौता भयो नि जुन इन्डिया चाहँदैन थियो हो, अमेरिकन प्रडक्ट चाहिँ स्पेसल कृषि प्रडक्ट चाहिन्छ नि होइन, इन्डियामा बेच्न चाहन्थे, इन्डियनहरूले त्यो भारी कर लगाएको थियो किन त्यहाँको भन्दा सस्तो हुन्छ अमेरिकन चाहिँ नि कृषि प्रडक्टहरू भनेर छ नि। अस्ति त सम्झौता भयो होइन, यता अमेरिकामा निर्यात हुने इन्डियाबाट निर्यात हुनेमा 18% झार्यो, जुन बढाएर 50% पुऱ्याएको थियो भने अब अमेरिकन प्रडक्टको पनि त्यो घटायो नि, भनेपछि उसको प्रडक्ट त्यहाँ सस्तो हुन्छ होइन, स्पेसल कृषि प्रडक्ट सस्तो हुन्छ र बढी अमेरिकन प्रडक्ट त्यहाँ बिक्री हुन्छ भन्ने हो। त्यही भएर यो संविधान कस्तो हुन बनाउन खोजिएको छ भन्ने कुरा चाहिँ अहिले देखिँदैन। तर संसदलाई प्रायः है।
अब जस्तो अब त्यो पूर्व गृहमन्त्री अर्यालकै चिन्ता,
अब अर्को पनि यो यसैमा जोड्छु। अब सेकेन्डमा उहाँले न्यायालयको कुरा भन्नुभयो,
एउटा कुरा चाहिँ एसपिपी पाससँग
एसपीपी पनि हुनसक्छ, संविधान केही त्यस्तो कुरा राख्नु पनि सक्छ क्या। एकछिन लामाले संविधान संशोधन यस्तो यस्तो सन्धि चाहिँ नि पास गर्न चाहिँ नि दुई तिहाई नचाहिने भनेर लेख्नु पनि सक्छ नि, बुझ्नु भएन? सक्छ। नेपालमा सन्धिका लागि दुई तिहाई चाहिने हो नि, सन्धि सम्झौताको लागि दुई तिहाई चाहिने, नचाहिने भने लेख्नु सक्छ। अरू पनि थुप्रो कुरा छ नि त्यो अब। तर यो के ब्याकग्राउन्ड के बन्दैछ भने एसपिपी चाहिँ नि होइन पास गर्न, संविधान संशोधन गर्न है, संविधान आफ्नो अनुकूल भनौँ। अब चाहिँ फेरि राजसभाको कस्तो के छ भन्ने कुरा राजसभालाई थाहा छ अहिले होइन, किन धेरै कुरा त उसले क्लियर गरेको छैन नि त। हामी संविधानमा यो संशोधन हामी संविधान यो संशोधन गर्नु त्यो संशोधन भनेको त छैन नि।
बहस पत्र तयार गर्ने भन्ने कुरो छ।
जस्तै काङ्ग्रेसले के भनेछ, एमाले के भनेछ, माओवादीले केही त भनेछ नि पहिले, संविधान संशोधन गर्नुपर्ने यो संशोधन गर्नु भनेछ नि होइन। समानुपातिक प्रणाली कसैले खारेज गर्नुपर्छ भने कसैले पुरा चाहिँ डाइरेक्ट इलेक्सन सिस्टम खारेज गर्नुपर्छ भनेछ नि। तर राष्ट्रसभाले कहीँ भनेको छ?
छैन, छैन।
छ। हिजो भनेको त्यो यो चाहिँ प्रदेश सभा खारिज गर्छु भन्ने कुरा गरेको थियो भने अहिले गर्न नहुने रहेछ भने स्वयं बालेन बोलिसकेको छ। जब मधेसमा गयो नि, किन मधेस आज बलियो भएको नि यो चाहिँ नि प्रदेश अन्तर्गत जुन छ सङ्घीयता अन्तर्गत बलियो भएको होइन। त्यो बुझेर के भयो, ए प्रदेश हामी खारेज गर्न नहुने रहेछ आजको सम्म भन्यो नि। त्यो संविधानमा के के ल्याउनु के के ल्याउँदैन भनेको जनतालाई थाहा छैन। तर जनतालाई के थाहा छ भने एउटा कुरा के भने कतिपयले आशा के छ भने जनताले प्रत्यक्ष निर्वाचन प्रणालीबाट होइन प्रधानमन्त्री ल्याउनुपर्छ भन्ने जनताको माग हो नि, यो त जेनजीको माग हो नि यही होइन हो।
हो हो हो,
अब त्यही गर्नु लाग्यो होला भनेर चाहिँ नि संविधान संशोधन यिनीहरूलाई ठेलेर थुनेर भए पनि चाहिँ नि जसरी बालेन भने सडक बनाउने हो भने थुनेर भए पनि कुटेर भए पनि जे पनि बनाउनुपर्छ भने संविधान संशोधन गर्ने हो भने यिनीहरूलाई जसरी भए पनि तर्साएर भए पनि संविधान संशोधनमा लग्नुपर्छ भन्यो भने हो संविधान संशोधन गर्नुपर्छ प्रति भनेपछि त्यो जे जति गतिविधि हुन्छ नि त्यसलाई चाहिँ नि लिगालिटी दिने भयो हो। अर्को आयो अर्को न्यायालयको कुरा। अहिले म भन्छु न्यायालय चाहिँ सङ्कटकालीन अवस्थामा छ होइन, प्रधान न्यायाधीश छैन होइन, कार्यवाहक भनौँ प्रधान न्यायाधीश छन् हो। अब 6 जनाको नाम सिफारिस भएको छ हेर्नुहोस् हो। मार्केटमा के हल्ला भइरहेको छ, यो राजनीतिक नियुक्ति पाएको सबैलाई चाहिँ नि
गेट आउट गरिदिने, त्यो त कनिष्ठ हुन आउँछ।
गेट आउट गरिदिने भनेछ, कनिष्ठ हुनुहुन्छ होइन। अब त्यो भयो भने के डर पैदा हो नि न्यायालयलाई? यो अब अहिले कामो प्रधान न्यायाधीशलाईदेखि सबैलाई डर हो नि, मलाई फालिहाल्ने कि प्रभाव त परेन,
त्यो यो ओमप्रकाश राईले भने
यस दबाब प्रभाव हुँदैन। अब राजसभा विरुद्धको त्यहाँ मुद्दा हुन त्यो भित्र दुई पार्ट हुनसक्छ, जस्तै रवि लामिछाने मुद्दा अड्किरहन सक्छ, नेगेटिभ पनि फैसला हुन सक्छ।
अहिले त पूर्ण इजलासमै गएको छ होइन। त्यो त्यहाँ जानुले फेरि अब यो सधैँको लागि मुद्दा सक्ने अथवा त्यो क्लियर उहाँलाई
यस्तो त्यो उसले गर्ने भए तलबाट गर्दा केही विवाद त पर्दैन थियो नि होइन। त्यो मुद्दामा कहाँ त्यो लामो हुन्छ, पुनरावेदन दिनु भनेको त्यो त्यति पोजिटिभ हुँदैन क्या।
फेरि पर्न सक्थ्यो नि त मुद्दा। त्यहाँ पुऱ्याउनुको अर्थ के हुन सक्थ्यो?
अब यो भने यसो पुऱ्याउनुको अर्थ त एउटा त कन्फिडेन्स नभएको म भन्छु यसमा, किनभने पछिल्लो समयमा सर्वोच्च अदालतका न्यायाधीशहरू कन्फिडेन्स देखिएन क्या धेरै जस्तो। जस्तै के भन्छ छाया कम्प्लेक्सको मुद्दा त्यत्रो बहस गर्यो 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 लास्टमा गएर कहाँ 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 गएर फेरि पूर्ण इजलास भन्यो होइन हो। किनभने दुई तिनजनालाई गर्दाखेरि त्यहाँ निर्णय गर्दा अप्ठ्यारो भयो, दबाब धेरै भयो क्या त्यहाँनिर हो। दबाब ठेक नगरेपछि नसकेपछि पन्छिदियो होइन। त्यस्तो यो पनि यही भएको हो होइन। अब त्यही पनि दुईवटा अन्तर्द्वन्द्व हुनसक्छ क्या। अहिले हामीले देखे पनि नदेखे पनि चाहे पनि नचाहे पनि राष्ट्रसभा दुईवटा ग्रुप त क्लियर छ नि,
तर अरू पार्टी जस्तो त्यस्तो देखिया छैन नि त बाहिर।
नै उनीहरू त्यसरी लाएन भने हामीले देखिने गरी दुईवटा ग्रुप त छ नि, छैन? ओरिजिनल राजसभा र अहिले नयाँ भनौँ न बालेन सभा होइन, बासोपा भनौँ होइन, छ नि त होइन।
बासोपा भनौँ,
राजनीतिमा भन्ने भनेको ग्रुपिजम नहुने भनेको हुँदै हुँदैन कुनै ठाउँमा क्या, जरुरी पनि हुन्छ होइन त्यो होइन।
त्यो हुनु जरुरी पनि छ फेरि।
अब यहाँ कम्पिटिसन भन्ने छ नि, अहिले सबभन्दा मैले देखेको राजसभामा अन्याय कसलाई पर्छ भन्दा रवि लामिछानेलाई पर्छ। हेर्दै जानुहोस्, ऊ अध्यक्ष भएर होस् कि त्यत्रो सङ्गठन बनाएर कि नि हातमा शून्य हुन्छ होइन। हिजो त के भयो भने पार्टीको अध्यक्ष प्रधानमन्त्री नभएको अवस्थामा एउटा चाहिँ नि कमिटी बनाउने, ह्यान्डलिङ कमिटी बनाउने पार्टीले भनेर पार्टीले बनाएर पनि त्यो प्रधानमन्त्रीमाथि ह्यान्डलिङ गर्नु खोजेको थियो नि होइन हो। त्यो पनि भन्न सक्ने अवस्था छैन, किन बालेनले मान्दैन अहिलेको प्रधानमन्त्रीले, कसैको दबाब प्रभाव सुन्दैन, मान्दैन हो। त्यस्तै पऱ्यो रवि लामिछानेले गर्दैन, रियालिटी है फेरि हो। किन बालेन भनेको रवि लामिछाने या राष्ट्रसभाको दया कृपामा आएको होइन कि होइन।
आज चाहिँ नि राजसभाको यो हैसियत पुर्याएको त्यसको क्रेडिट कसलाई जान्छ? बालेनलाई जान्छ, होइन? त्यही कारणले बालेनको ब्याकअप छुट्टै छ, रवि लामिछाने ब्याकअप छुट्टै छ।
अहिले बालेन र सुदनले जे गरिरहेछन् नि, जुन हिसाबले काम गरिरहेछन्, यसो सरसर्ती हेर्दा त नायक फिल्म जस्तो देखिन्छ।
यस यस यस
हिन्दी फिल्म नायकमा अनिल कपुरले जे गरेका थिए ठ्याक्कै बालेनले त्यही गरिरहेछन् र बालेन र सुदनको कम्बिनेसन पनि मिलिरहेछ।
त्यही हो, त्यही हो।
अर्को कुरो, बालेन लामो राजनीतिक विरासतबाट पनि आएनन्, कुनै अङ्कगणितबाट पनि आएनन्, जोड घटाउबाट पनि आएनन्, उनी जनताले एकैपटक जिताएर पठाइदिए। उनको कुनै काङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीहरूसँग काहीँ उनको साइनो पनि छैन, काहीँ सम्बन्ध पनि छैन, काहीँ नेक्सस पनि छैन।
छैन छैन
त्यसकारण उनलाई कसैप्रति दया माया पनि छैन, सम्झौता पनि छैन।
छैन, गर्दैन।
उनी जे देख्छन् त्यही गर्छन्, उनलाई सम्झौता गर्नु पनि छैन। यो ठिक पनि हो फेरि।
हो, एक अनि एउटा यसमा
अनि सुदन गुरुङ गृहमन्त्री बने, उनको पनि काहीँ कतै राजनीतिक साइनो छैन। तर रवि लामिछाने योभन्दा अगाडि दुईपटक मन्त्री भए, उनको एमालेसँग पनि साइनो छ, माओवादीसँग पनि साइनो छ, यद्यपि काङ्ग्रेससँग सधैँ झगडा जस्तो देखियो, तैपनि एउटा राजनीतिक साइनो छ, होइन?
छ छ।
यो
राजनीतिक साइनो छ भने लेनदेन छ भन्ने बुझ्नुहोस्।
म त्यसरी भन्दिनँ। अब बालेन र सुदन, म बुझेँ, बालेन र सुदन जसरी अहिले नेतृत्वमा आएर उनीहरूले अनिल कपुरको स्टाइलले काम गरिरहेछन्, कथम कदाचित त्यो ठाउँमा रवि र डिपी, अब डिपी त सभामुख भइसके, गृहमन्त्री नपाएपछि उनी सभामुख आउने यो प्रश्न छ।
लेनदेन छ, लेनदेन पैसाको होइन है फेरि।
रवि र डिपी बालेन र सुदनको ठाउँमा हुन्थ्यो भने अहिले जे अनिल कपुरको स्टाइलले काम भएको छ त्यो हुन्थ्यो?
होइन, रवि भएको भए हुँदैन।
किन?
रवि किन हुँदैन? जस्तै बालेनको कुरा गर्दाखेरि बालेनले मेयर हुँदा नै के भन्यो, पार्टी खोल्ने विषयमा पार्टी म खोल्दिनँ, किन पार्टी खोलेपछि कार्यकर्ताले पोस्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, दबाब हुन्छ, अनि मैले चाहेर पनि नचाहेर पनि भ्रष्टाचार गर्नुपर्ने हुन्छ, त्यो कार्यकर्ताको लागि भए पनि भ्रष्टाचार गर्नुपर्ने हुन्छ, त्यही भएर म पार्टी खोल्दिनँ भनेर उहाँले भन्नुभएको छ र त्यही अडानमा राख्नुभयो, लास्टसम्म भयो, होइन? अहिले पनि उहाँ पार्टीको बैठकमा किन उहाँ जानु किन जान चाहनुहुन्न, जानुहुन्न उहाँ पार्टी सिस्टममा भने पार्टी सिस्टमले समस्या ल्याउँछ भन्ने थाहा छ क्या, विश्वास नभइकन।
संसदीय दलकै बैठकमा जानु भएन अस्ति, उहाँलाई पार्टी सिस्टममा विश्वास छैन।
फेरि उहाँ चाहिँ निर्दलीय होइन, फेरि दलीय नै हो, तर पार्टीलाई त्यो गर्न गाह्रो छ भन्ने थाहा छ क्या, होइन? कार्यकर्ता हुन्छ, कार्यकर्तालाई खुसी पार्नुपर्छ, त्यसको लागि पैसादेखि सबै चाहिन्छ, होइन?
समय दिनुपर्छ,
समय दिनुपर्छ, दुनियाँ गरेर उहाँ समय दिन चाहँदैन कसैलाई पनि, रियालिटी भन्ने हो, बोल्नै चाहनुहुन्न, काम देखाउने, होइन?
बोल्नै चाहनुहुन्न, काम गरेर देखाउने।
त्यो कारणले गर्दा उहाँले त्यो अनुसार सिङ्गला, त्यस्तै यो सुदन गुरुङ पनि कुनै पार्टीलाई बेस बनाएर आएको मान्छे त होइन नि, पार्टी राजनीति गरेर आएको मान्छे त होइन नि, होइन? पार्टीको राजनीतिबाट आउने बित्तिकै के हुन्छ भने चाहेर पनि नचाहेर पनि पार्टीको कार्यकर्ताको कुरा त सुन्नुपर्छ नि।
तर तपाईँले भनेको कुरा एकदम सही छ क्या। हिजो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा त्यो पार्टीको नेतृत्व र सरकारको नेतृत्व बिच टकराव कहाँनिर हुन्थ्यो भने पार्टीले के भन्थ्यो भने पार्टीबाट गएको हो, पार्टीले संसदीय दलको नेता बनाएको हो, पार्टीसँग सल्लाह गरेर काम गर्नुपर्छ, एक इन्च दायाँ बायाँ हुँदैन। अब त्यही बेला पार्टीसँग उसको अलिकति क्ल्यास आउँदा बित्तिकै सरकार ढल्थ्यो।
यस
हामीले देखेका छौँ नि विगतमा, पार्टी सभापति एउटा हुन्थ्यो, प्रधानमन्त्री अर्को हुन्थ्यो, पार्टीले बनाएको संसदीय दलको नेता हो, प्रधानमन्त्री हो, यसले मनोमानी गर्न पाउन्न भन्ने उसले हुन्थ्यो। ऊ भन्थ्यो कहाँ म त संसदले छाने मान्छे हो, पार्टीसँग मेरो सरकार हुँदैन, म त सरकार चलाउने हो भन्थ्यो। त्यहाँनिर झगडा परेर सरकार टुट्थ्यो अथवा ढल्थ्यो, बहुमतै भए पनि ढल्थ्यो। अब त्यो रोग बालेन र सुदनले जे काम गरिरहेछन् अहिले सुरुवातमा त रविले बोल्न पनि भएको छैन होला, हिजो बादलले बोल्दा त फिर्ता ल्याउनु पर्यो एमालेमा, रविले झन् बोल्ने कुरा भएन। यिनले कहिलेसम्म मनलाई चित्त बुझाएर मुटुमाथि ढुङ्गा राखेर कहिलेसम्म?
त्यो त गाह्रो, त्यो गाह्रो कहिलेसम्म बस्ने?
ल म तपाईँले सोध्दैछु।
मैले यही भन्दैछु, अहिले सबभन्दा अन्याय कसलाई पर्छ भने राजनीतिकमा अन्याय भने रवि लामिछानेलाई पर्छ। पार्टीको अध्यक्ष, त्यत्रो संसदमा त्यत्रो सङ्ख्या भएको अध्यक्ष, अनि गर्ने के त भने मैले अघि भने नि, दुई तिहाई प्रतिनिधि सभामा दुई तिहाई बहुमत पाउनु भनेको केही पनि ठुलो कुरो होइन। बहुमत, सामान्य बहुमत जति हैसियत त्यही।
यसको सामान्य उदाहरण के, संविधान संशोधनको कुरा आयो, असीम शाहलाई जिम्मा दिए बालेनले। असीम शाह त एउटा एक्टर हुन्, कलाकारिताबाट आउन्, यद्यपि कलाकारितामा लाग्ने मान्छे राजनीतिमा आउनु हुँदैन भने होइन मैले, तर यही जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई दिएको भए अलिकति ओजिलो हुन्थ्यो, अलिकति भारी हुन्थ्यो, अलिकति सुहाउँथ्यो पनि। रवि लामिछानेले नेतृत्व गरे भए अरू पार्टीसँग छलफल गर्न पनि सहज हुन्थ्यो। यहाँनिर के छ?
अब यहाँ सुन्नुहोस् न, अब बालेनको कार्यशैली के भन्दा उसको कार्यशैली अहिले युवाहरूले के छ भने राजनीतिज्ञहरूलाई घृणा गर्ने कार्यशैली हो, होइन? राजनीतिक नेताहरूलाई, होइन, नेताहरू चोर हुन् लेखेकै हो नि, होइन, फटा हुन् लेखेकै हो नि, होइन? त्यही भएर नेतालाई दिँदा चाहिँ नि त्यो एउटा आफूले चाहे जस्तो हुँदैन। फेरि होइन?
भने बालेन आफ्नै स्टाइलले काम गर्छ।
म एकछिनलाई म राजनीतिज्ञ हो, मलाई कुनै जिम्मा दियो, म राष्ट्रसभाको राजनीतिज्ञ, मलाई जिम्मा दियो भने म राष्ट्रसभाले चाहे जसो गर्नै सक्दैन क्या। म धेरै हेर्छु नि त, दायाँ बायाँ सबै हेर्छु नि त म, होइन? जब म त्यो कहीँसँग एसोसिएट छैन, अघि भने चाहिँ पनि स्वतन्त्र छु भने मलाई अर्का के मतलब, मलाई जे मन लाग्छ त्यही गर्ने हो नि, होइन? अब नेपालको संविधानको कुरा गर्दा स्पेसल नेपालको संविधान चाहिँ नि जसलाई जिम्मा दियो त्यसले बनाएको छैन, होइन? ड्राफ्ट एकजनाले गर्छ हो, उसलाई किन संविधानको एक्सपर्ट भन्नु जरुरी भयो? त्यो त एक्सपर्टले पनि गर्छ के बनाउने बेलामा, हो, मार्फत मात्र त हो नि, होइन? त्यही भएर यो कुरा जुन उहाँ के भने स्वतन्त्र, कतिपय कुरा स्वतन्त्रमा काम गर्न पायो भने राम्रो पनि रिजल्ट निस्किन्छ धेरै जसो, होइन? स्वतन्त्र भयो भने चाहँदा चाहँदा राम्रो दिन सकिँदैन कि, कहीँ न कहीँ केहीसँग जोडिएको हुन्छ नि त, होइन? अहिले सुदनले, अहिले बालेनले, इभन के असीम शाहले समेत अब स्वतन्त्र रूपमा काम गर्न सक्ने भयो नि त त्यहाँ, होइन? हो, त्यो बालेनको बुझाइ सही हो, होइन? अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जो प्रत्यक्ष निर्वाचित भएको त्यस्तै चाहिँ नि हैसियतमा बसेको छ बालेन अहिले, होइन? सुरुमै घोषणा गरेको छ प्रधानमन्त्री, होइन? हो, त्यो त सुरुमै घोषणा गर्ने भनेको त प्रत्यक्ष कार्यकारी हुन्छ नि, प्रधानमन्त्रीको इलेक्सन हुने चाहिँ नि सिस्टममा घोषणा हुने हो नि त, यो दलीय सिस्टम होइन यो, होइन? दलीय सिस्टममा कसलाई प्रधानमन्त्री भन्ने बनाउनु भने पहिला घोषणा गरिँदैन, जित्छ कि जित्दैन, होइन? धेरै कुरा नगर्ने भएको कारणले गर्दा यो अहिले सुरुमै प्रधानमन्त्री घोषणा गरेर गयो नि, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको शैलीमा गयो र अहिले त्यो प्रत्यक्ष जितेर आएको जस्तो भएको छ क्या यो। तपाईँले मान्नुहोस् न, अनुमोदन भोट पनि त्यसरी आएछ, बालेनले प्रधानमन्त्री बनाउनु भनेर मात्र भोट हालेको छ नि, त्यो राष्ट्रसभाले भनेर दिएको छ, हेर्नु त।
भनेपछि रविलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने बाध्यता छ, बालेन काम गर्दै गइरहेछन्। अब प्रश्न कहाँनिर रह्यो भने सुदन र बालेनको कम्बिनेसन मिलिरहेछ। तपाईँले भनेको अघि चाहिँ यिनीहरू एक तीरले दुई शिकार गरिरहेछन्, एउटा यिनीहरूलाई चाहिँ संविधान संशोधन गर्नका लागि बाध्य पार्ने,
यतातिर बाध्य पार्ने तर्साएर, यतातिर जनतालाई पनि खुसी गर्यो त यार, होइन?
खुसी पार्ने, होइन? भने संविधान संशोधन चाहिँ कस्तो गराउने भन्ने कुरा बहस पत्रमा छलफल भएपछि आउला। काङ्ग्रेस, एमाले र माओवादीहरू राजी होला नि त्यसमा?
त्यो त अब राजी नभए सुखै छैन भने यो जुन अङ्कुश अड्कायो नि, केपी शर्मा ओली जस्ता एकछिनलाई मान राजनीतिमा शेर हुँ भन्नेलाई चाहिँ नि थुन्यो नि, अब को बाँकी रह्यो त्यो? त्यो हिरण चितल शीतलहरू बस्ने अवस्था, प्रचण्डले बोल्न सक्ने अवस्था छ, गगनले त बोल्दै बोल्दैन।
अनि यिनीहरूले संविधान संशोधन र यो एसपीपी अथवा के आउला त्यो पछि, अब त्यो धेरै आशंका भइरहेछ, यसमा साथ देला नि त। अब
बाध्य पार्छन् भने तपाईँको जसरी मैले भने योभन्दा अगाडि
योमा सहमत भयो भने यिनी 6 पूर्व प्रधानमन्त्री जेल जान्छन् कि जान्दैनन्?
सहमत भएन जान्छ,
सहमत भयो भने जान्छ,
होइन? सहमत भएन भने जान्छ क्या उनीहरू,
सहमत भयो भने चाहिँ उनीहरू सुरक्षित हुन्छन्।
सुरक्षित।
भने जेल जानुभन्दा त सहमतै होला नि।
अरू जेल जानु सहमत हुन्छ, सुरक्षित हुन्छ।
भने यतातिर अब यस्तो स्थितितर्फ जाँदैछ। अनि ओम प्रकाश अर्यालले भने के हो खास प्रभावित
यो मैले त्यही भने प्रभावित भने संविधान संशोधनको विषयमा प्रभावित पार्न, आफूले अनुकूल संविधान संशोधन गर्न, अनि यो गतिविधि भइरहेको छ, यो स्पेस राजनैतिक गतिविधि फेरि।
बार्गेनिङ गर्न,
अब यो चाहिँ नि गुन्डा समातेको छुट्टै च्याप्टर हो, गुन्डा समातेको राजनीतिक कर्मी समातेको फरक फरक है, त्यसपछि यो चाहिँ दुई नम्बरी व्यापारी समातेको छुट्टै कुरा हो, होइन?
यिनीहरू गुण विषय हुन्,
यिनीहरूको पनि यस्तो के तपाईँको यस्तो भ्रष्टाचारको कुरा नेपालमा बाहिर किन आउँछ भने त्यो लेना देना नमिलेपछि आउँछ क्या त्यहाँ।
तर जनता त खुसी छ त, हेर्नुहोस् त आज।
ठिक छ भने जनताले चाहेको छ, त्यो त एउटै तीरमा दुई त शिकार हुने भएपछि
अब यो कहिलेसम्म होला त? यिनीहरू छुटेर बाहिर आएर फेरि लेनदेन गरेर छुट्ने त अवस्था देखिँदैन, यिनीहरू छोड्नेवाला छैनन्। जस्तो यसको एउटा गतिलो उदाहरण, हिजो शेरबहादुर देउवा डडेलधुराको रुवा खोलाबाट चप्पल पड्काउँदै काठमाडौँ आएका हुन्, आलिसान महलमा पुगे। केपी ओली आठराईबाट चप्पल पड्काउँदै आएका हुन्, तेह्रथुमको अहिले बालकोटमा दरबार बनाएर बसे।
बसे
प्रचण्ड कास्कीको ढिगर पोखरीबाट कुन स्थितिमा आएका हुन्, अहिले मखमली जीवन बिताइरहेछन्। तर आज रविलाई यसरी पैसा कमाउनु पनि छैन, अब बालेनलाई पैसा कमाउनु पनि छैन देश लुटेर, सुदनलाई कमाउनु पनि छैन, यिनीहरू त कहीँ बार्गेनिङमा कुरा मिलाउला जस्तो छैन नि,
अब यस्तो यिनीहरू चाहिँ नि अब पैसा कमाउनु छैन भन्दा पनि यो पुरानो जस्तोले छ नि, अनि अकुट कमाउनु छैन भने त अब रवि लामिछाने त्यत्रो करोड धरतीमा राखेछ, के भन्नुभएको तपाईँले?
है अकुत कमाउनु छैन। होइन होइन
कसरी आयो त त्यो? त्यो आएको होइन नि, सामान्य बैङ्कले विश्वास गरेर दिएको ग्यारेन्टी हो क्या त्यो।
अरूलाई भएको भए तपाईँले के के कुरा राखेर धरती राखेर मात्र ग्यारेन्टी दिन्थ्यो, रवि लामिछानेले त्यो पनि गर्नु परेन है। त्यो बैङ्कको विश्वास जितेको भन्नु कि बैङ्कलाई पहिलेदेखि दबाब प्रभावमा राखेको भए कि वाटिभर, बुझ्नुभयो यो कुरा होइन? यो प्रभु बैङ्कको पनि कतिपय उहाँलाई ग्यारेन्टी दिने प्रभु बैङ्कको पनि आइरहेछ नि होइन, कुरा थाहा छ है, शून्यमा पनि परेछ होइन। भने त्यो कुरा एउटा पत्रकार भएको नाताले त्यो पहिले पनि थाहा थियो होला नि त्यो कुरा। अब पत्रकार तपाईँको पनि पत्रकारितामा भएको कारणले म पनि पत्रकारिता गरिरहेको भएर पत्रकारिताको स्ट्रेन्थ के हो र कमजोर के हो त तपाईँ हामीले भन्नु नपर्ला नि, बार्गेनिङ भने के हो भन्ने कुरा भन्नु नपर्ला नि होइन। यहाँ नेपालको ठुल्ठुला चाहिँ मै हुँ भन्ने पत्रिकाले पनि गरेको छ, त्यो बार्गेनिङ गरेको छ है, एडको नाममा है, फेरि डाइरेक्ट पैसा नमाग्ने एड मागेर गरेको छ होइन त। अब यो अवस्था कमाउनु छैन भने अब सुरुमा त भालले पनि 8 करोड त्यो प्रचार गर्ने क्रममा 8 करोड गाडी चढेको हो नि, हो चढेको छैन र? तर यो के अरे अब ओ कोही आउँछ नि यो गऱ्यो भने रवि लामिछाने दोषी ठहर भयो भने म 18 करोड म तिर्छु भनेर फेरि मान्छेहरू चाहिँ नि स्टोन गर्छ नि, थाहा छ, देख्नु भएको छ नि, दिन्छन् पनि होइन। तर यो हिजोका नेताहरूले चाहिँ भ्रष्टाचारै गर्नु पर्यो यो गर्नलाई, बुझ्नु भएन?
अब गालो पर्दैन,
अरूकालाई चाहिँ भ्रष्टाचारै गर्नु पर्यो नि क्या। तपाईँको मन जित्यो होइन, ऊ त्यहाँ चाहिँ नि विदेशमा काम गर्ने मरि मरि काम गर्ने 40 डिग्रीमा काम गर्ने पसिना बगाउनेले पनि डलरका डलर चाहिँ 1000 डलर चाहिँ कति पठाइरहेछ होइन, मास म्यानिपुलेसन गर्ने बित्तिकै पठाइरहेछ नि, राम्रो कामको लागि पठाइरहेछ।
अब यो स्थितिबाट यिनीहरू काम गर्दै गए, स्टन्ट होइन, साँच्चीकै जनतालाई मन जित्दै गए, 5 वर्ष यस्तै गर्दै गए, सरकार गयो भने पुराना दलको अवस्था के देख्नुहुन्छ?
गयो भने
काङ्ग्रेस, एमाले
पुरानो दलको अब यस्तो जति घट्नुपर्ने अहिलेको अवस्था भने जति घट्नुपर्ने घटेको हो कि एमालेको पनि जति घट्नुपर्ने दयनीय अवस्था घटेकै हो क्या।
अब झन् घट्ला नि त यिनीहरूले राम्रो काम गर्यो,
अब यस्तो घट्दैन, किनभने यो चाहिँ नि यिनीहरू यो जति बचेको भने सैद्धान्तिक मान्छेहरू कि होइन, सिद्धान्त भएका मान्छेहरू, जेसुकै होस् मेरो नेता चोरी होस् फटाइ होस् म यही सुन्छु भन्ने मान्छेहरू क्या, छोडेर जानुपर्ने सबैले छ नि छोडेर गए होइन। अब एउटा के हुन्छ भने जसरी अहिले रासोपा आयो नि मान्छे लाइन बढ्यो मास बढ्यो नि, अब अर्को मान्छे जाँदा उसको भ्यालु नै हुँदैन क्या। अब पछि जाने मान्छेको अहिले कतिको त अहिले पनि कतिको भ्यालु हुँदैन, फेरि त्यो फर्केर आउँछ, हेर्दै जानुहोस्, सम्हाल्नै सक्दैन नि, समेट्नै सक्दैन नि होइन। हिजो मैले काङ्ग्रेसमा मौका पाएन त्यही भएर म चाहिँ नि रासोपा भएको, अब त्यहाँ पनि मौका नपाए के हुन्छ?
फ्रस्ट्रेसन हुन्छ,
फ्रस्ट्रेसन हुन्छ, हो,
सबैलाई पद पुग्दैन, होइन?
पुग्दैन, दिन सकिँदैन।
जस देश अब एउटा एक प्रकारले लयमा चाहिँ आउने भयो है।
अनि लय त यो हिसाबले चाहिँ लयमा जान्छ नि।
अनि भू राजनीतिक जटिलता चाहिँ कसरी सम्हाल्ला यो सरकारले?
अब यो सबभन्दा यो यसमा सबभन्दा डरलाग्दो विषय है, डरलाग्दो विषय भू राजनीतिक दृष्टिकोणले एकदम डरलाग्दो छ।
अब के के हुन सक्छ भन्नु त?
यसको सबभन्दा खड्गो भनेको के हो भन्दाखेरि यसको अहिलेको खड्गो भने एसपिपी होइन। एसपिपीको क्रममा एसपिपी भनेको के हो भने अमेरिकनहरूले बुट बजार छ भन्ने हो नि, त्यो बुट बजारेपछि चाइनाले छोड्दैन, उसले पनि रसियाले युक्रेनलाई हाने जस्तो हान्छ भन्ने कुरा हो नि त मेन कुरा होइन। यो भू राजनीतिलाई मिलाउन ब्यालेन्स गर्न सकेन भने छ नि होइन, नेपालमा भएका धेरै जसो हत्याकाण्ड ठुल्ठुला हत्याकाण्डमा चाहिँ भू राजनीति देखियो है, कारण देखियो है। अब सुरु गरौँ मैले, राजा वीरेन्द्रको हत्याको कारण पनि भू राजनीति देखियो। अब तपाईँ हामीलाई मैले पनि सुरुमा चाहिँ मैले विश्वास गरेको थिइनँ, यसमा अमेरिकनहरूको पनि हात छ भन्दाखेरि मैले विश्वास गरेको छैन कि थिएन है। फेरि खोज्दै गएँ मैले, अमेरिकनको किन हात हुनसक्छ, के स्वार्थ हुनसक्छ भन्ने खोज्दै गएँ होइन। त्यो खोज्दै जाने क्रममा के भयो भने अमेरिका नेपालमा आफ्नो सिआइए भनौँ वाटेभर र आर्मी राख्न चाहन्छ भन्ने कुरा छ नि, त्यो त पहिलेदेखि महेन्द्र पालदेखि गरेको हो होइन। वीरेन्द्र त्योसँग वीरेन्द्र चाहिँ नि स्पेस चाइनासँग नजिक भयो पछिल्लो फेज होइन, चाइनासँग। अझ दरबार हत्याकाण्ड भने चाइनाबाट फर्केको 3 महिनापछि भएको है, चाइनाबाट फर्केको। जसरी अहिले ओली फर्केको 1.5-2 महिनामा जेनजी आन्दोलन भयो नि, त्यस्तै चाइना। मैले फेरि अमेरिकनहरूको मात्र हात छ भन्दिनँ है, फेरि धेरैको स्वार्थ मिस्यो। त्यसमा अमेरिकनहरू कहाँ मिस्यो भन्दाखेरि जसरी पाकिस्तानलाई चाइनासँग त्यो गर्न चाहिँ नि पाकिस्तानलाई युज गर्न खोजेको थियो नि, गरिरहेछ नि अमेरिकाले, त्यो नेपाललाई गर्न खोजेको थियो अरे कि प्रस्ताव आएको थियो वीरेन्द्रलाई है। वीरेन्द्रले अस्वीकार गरेको थियो अरे, जुन अमेरिकन प्लानलाई अस्वीकार गरेको थियो अरे,
अमेरिकी प्लानलाई, त्यही भएर उहाँको ज्यान गयो।
अमेरिकन प्लानलाई। त्यसपछि गएर पाकिस्तानसँग त्यही चाहिँ प्लान पाकिस्तानलाई लिएर त्यहाँको राष्ट्रपति प्रमुखलाई लिएर होइन, पाकिस्तानसँगबाट इम्प्लिमेन्ट गर्यो। त्यही भएर अहिले पनि पाकिस्तानलाई संरक्षण गर्छ नि अमेरिकनहरूले होइन, भारतसँग गर्दा पाकिस्तानले बढी प्रिफरेन्स दिन्छ नि हो। त हाम्रो नेपालमा चाहिँ वीरेन्द्र राजा, तत्कालीन वीरेन्द्र राजाले अस्वीकार गरेको थियो भन्ने कुरा छ होइन, जुन अमेरिकन प्लानलाई नेपालमा इम्प्लिमेन्ट हुन नदिने, किनभने चाइनासँग वीरेन्द्रको राम्रो, त्यो कारणले 3 महिनापछि दरबार हत्याकाण्ड। त्यसको मतलब अमेरिकनहरूले मात्र भन्दिनँ है, यहाँ अमेरिकनहरूको, इन्डियनहरूको अनि दरबारियाहरूको होइन, धेरैको स्वार्थ मिसियो के।
इन्डियनहरूको।
त्यो लामो नजाउँ, बुझ्नुहोस्, एउटै स्वार्थले होइन, होइन कि कसैको घटी होला कसैको बढी होला होइन। अहिले जेनजी आन्दोलनमा पनि धेरैको स्वार्थ मिसिएको छ क्या है।
तर हात चाहिँ बालेन्द्र रविको पर्यो,
होइन, हातमा उनीहरूले चाहिँ क्यास गर्न जाने
तर त्यहाँ धेरै थिए इन्ट्रेस्ट ग्रुपहरू,
धेरै इन्ट्रेस्टेड कुरो। यो चाहिँ नि नेताहरूलाई कुट्ने मार्ने या सिंहदरबार जलाउने भनेको यो बालेन्द्र र फलानुको होइन, अरूकै स्वार्थ थियो। त्यो भइसकेपछि स्वत हामी कहाँ आउँछ भन्ने कुरा चाहिँ नि कसैले सोचेको थिए, उनीहरूलाई चाहिँ थाहा भएन सत्ता भनेको कसले कसरी प्रभावित गर्छ कसरी ल्याउँछ भने थाहै भएन क्या।
अरूले सोचे, तर उनीहरूले बुमऱ्याङ भयो।
स्वत हुन्छ बचाइदियोस् भनेर चाहिँ त्यो नेताहरू छ नि त्यहाँ गएर चाहिँ नि हात त्यो गर्थ्यो, जोड्थ्यो अनि आइहाल्यो भन्ने सोचका थिए।
तर एक ठाउँमा हाने निशाना अर्को ठाउँमा पर्यो।
अनि फाइदाहरूले लिए, क्यासहरूले गरिदिए होइन, बुझ्नु भएन।
यो कुनै दिन खुलाम्ला हामी, को लागेको थियो, कसले खोजेको थियो, कसले पाएन, को बुमऱ्याङ भयो भन्ने कुरा।
अनि रवि लामिछाने बसेर के, अब यो एक दुईजनाको नाम लिँदा के फरक है, प्रचण्ड के सोचेको थियो, यो सरकार ढल्ने बित्तिकै मलाई प्रधानमन्त्रीको अफर आउँछ, त्यही भएर यो सरकार जसरी पनि ढाल्नुपर्छ भनेर प्रचण्ड आशमा बसेको थियो।
प्रचण्ड चाहिँ आशै आसमा बसेको
त्यो केही कार्यकर्ता पनि लगाएको थियो त्यसमा।
थियो।
मैले भन्ने गर्छु त्यसमा माओवादीहरू बढी छ, राजावादी छ, रासुपा छ, पार्टीगत रूपमा गर्दा
यिनीहरूको सल्लाह भएको थिएन, आफ्नो आफ्नो कोणबाट गएको थिए होइन।
आफ्नो कोणबाट
त्यो जेनजी आन्दोलनमा आफ्नो आफ्नो कोणबाट हाइज्याक गर्न गएका थिए।
त्यो यस्तो भएपछि त्यसको फल चाहिँ हामी लिन्छौँ। जस्तै रवि लामिछाने यसो यसो भएपछि मलाई जेलबाट निकाल्छ, मलाई प्रधानमन्त्री त्यो रवि लामिछाने थियो, त्यहाँ भएको पनि थियो नि होइन।
काङ्ग्रेस इतर ग्रुपको पनि थियो,
काङ्ग्रेसकोमा के थियो इतर ग्रुप भन्दा पनि देउवा स्वयंलाई चाहिँ नि अब यो भएपछि मलाई आइहाल्छ भने उसको थियो होइन, उसको थियो त्यो।
ओली ढल्छन् मगा आइहाल्छ अटोमेटिक, त्यही भएर घर छोडेर भागेन। एमालेमा पनि थियो।
त्यही 22 गते आज मात्र सुनेको मैले, 22 गतेको दिनमा छलफल भएको रहेछ काङ्ग्रेसभित्र पार्टीमा होइन। यो अवस्था आइरहेछ, यसो आइरहेछ, त्यसो हो भने काङ्ग्रेस चाहिँ फर्किनुपर्छ भनेर चाहिँ प्रस्तावै भएको रहेछ त्यहाँ बैठकमा होइन। काङ्ग्रेसले छोड्नै पर्छ, यो आन्दोलन हुँदैछ भन्दाखेरि त्यो 7 बुँदे छ नि, त्यही भएर उनले भन्ने स्टाइल छ नि, 7 बुँदे हामी कहाँ आउँछ त्यो, ओलीले राजीनामा दिन्छ होइन, त्यस मै कहाँ आउने हो भन्ने कुरा पनि भनेको भन्ने त्यहाँ जेन्युन नेताले भने है आज चाहिँ मलाई होइन। त्यो कारणले गर्दा यो सबैको आफ्नो चाहिँ नि डम्फो थियो होइन।
स्वार्थमा पर्दाखेरि सिंहदरबार पनि जल्यो, सर्वोच्च पनि जल्यो, अड्डा अदालत जल्यो, यो त प्रश्न पनि।
होइन, अनि यस्तो सिंहदरबार जल्नु सर्वोच्च जल्नु फरक स्वार्थ, फेरि त्यो राजनीतिक स्वार्थ होइन, त्यो क्रिमिनल स्वार्थ हो त्यो है। धेरैको मुद्दा छ त्यहाँ, फाइल छ त्यहाँ होइन, त्यो बुझ्नुहोस्। अदालत जल्नु भनेको चाहिँ नि क्रिमिनल व्यक्तिहरूको स्वार्थ हो त्यो है, प्रमाण नष्ट गर्न अदालत जल्नु भनेको। त्यहाँ सिंहदरबारमा मात्रै त्यो सर्वोच्चमा जलाएको चाहिँ जिल्ला जिल्ला जलेको छ, जिल्ला जिल्लामा कतिपय जिल्लामा जलेको छ, कतिपय जिल्लामा जलेको छ, थाहा छ नि, सबै जिल्लामा त जलेन नि, थाहा छ कि थाहा छैन?
थाहा छ।
त्यो भनेको धेरै जस्तो त्यो मुद्दासँग सरोकार व्यक्तिहरूको स्वार्थ हो। पुलिस चौकी किन जल्यो भन्दा त्यो त्यहाँभित्र थुनुवा थियो नि, थुनेर राखेको थियो नि, तिनीहरूले जलाएको थियो रहेछ। जब उनीहरूलाई निकाले नि, थुनालाई छोड्नु भनेर आदेश भएपछि निकाले नि, हो, तिनीहरूले जलायो, तिनीहरूबाट सुरु भयो होइन। त्यस्तै सिंहदरबार जल्नु अर्कै स्वार्थ छ फेरि होइन। सिंहदरबार जल्नुमा धेरैले बालेनको स्वार्थ छ भन्छ नि, अब परिबन्ध पनि पारेको हुन्छ कि बालेनलाई फसाउने पनि बनाएको हुन्छ क्या। बालेन यो भनेको थियो सिंहदरबार जलाउँछु भनेर होइन, अहिले जलाइँदैन, त्यो दोष कसलाई जान्छ? बालेनले जान्छ,
त्यो त संयोग परिबन्ध हो।
बुझ्नु भएन? त्यो पनि हुनसक्छ क्या। संसद जलाउने भन्ने चाहिँ नि पहिल्यै धेरैको थियो है टार्गेट। पहिला प्लानरहरूले डिजाइन गर्नेले संसद जलाउनु पर्छ, नेताहरूलाई लखेट्नुपर्छ, कुट्नुपर्छ भन्ने छ नि, त्यो चाहिँ धेरै अगाडिको भयो है। फेरि पहिलेदेखि सिंहदरबार जलाउनु पर्छ, पहिलेदेखि चाहिँ नि सर्वोच्च जलाउनु पर्छ भनेर चाहिँ त्यो प्लानिङ थिएन त्यहाँ। मैले थाहा पाएसम्म, मैले त्यो जेनजी आन्दोलन हुनुबाट 6 महिना अगाडि पनि मैले इन्टरभ्यूमा भनेको छु यो प्लान छ है होइन।
4-5 जनालाई मार्ने, वाटेवर गर्ने, जलाउने, होइन, कुट्ने, नेतालाई कुट्ने योजना छ है भनेको छु कि मैले, थाहा पार्ने।
अब रवि र बालेनको यात्रा 5 वर्ष जान्छ अथवा यो संसद 5 वर्ष जान्छ?
यस्तो के यो रवि र बालेन बिचको मात्र मिलन होइन कि उहाँहरू दुईजना सल्लाह गरेर मिलाउने मान्छे छ के, उहाँहरूलाई मिलाउने मान्छे छ। अब डिजाइनरको योजना अनुसार भइरह्यो भने 5 वर्ष होइन, अर्को 5 वर्ष, अर्को 5 वर्ष, अर्को 5 वर्ष जान्छ डिजाइनरको अनुसार।
भएन भने चाहिँ जुन
भएन भने जुन बेला पनि जे पनि हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि समय दिनुभएकोमा।
हस्।